नमस्कार, तपाईँहरूलाई स्वागत छ। एसईई दिएर बसिराख्नु भएको विद्यार्थीहरूको लागि एकदम खुसीको कुरा छ। आज तपाईँको एसईईको रिजल्ट सार्वजनिक हुने भएको छ। यो चाहिँ आधिकारिक न्युज हो। तपाईँले आफ्नो रिजल्ट आफ्नो मोबाइल फोनबाट र ल्यापटपबाट हेर्न सक्नुहुनेछ। तपाईँलाई मैले रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा भिडियो अलरेडी बनाएर हालिसकेको छु। तपाईँले मेरो युट्युब च्यानलमा गएर त्यहाँ तपाईँले त्यो भिडियो फुल हेरिसकेपछि तपाईँले आफ्नो मोबाइल चेक गर्ने तरिका सिक्नुहुनेछ। आज तपाईँको रिजल्ट सार्वजनिक हुने पक्का भइसकेको छ। एसईईको रिजल्ट नयाँ लेटर ग्रेडिङ सिस्टम अनुसार प्रकाशित हुनेछ र तपाईँले 35% मार्क्स ल्याएकै हुनुपर्छ। तपाईँले फुल मार्क्सको 35% मार्क्स ल्याएकै हुनुपर्छ पास गर्नको लागि। यदि तपाईँले ल्याउन सक्नु भएन भने तपाईँलाई नन ग्रेडिङमा राखिन्छ। प्र्याक्टिकलमा तपाईँले 40% मार्क्स र तपाईँले थ्योरीमा 35% मार्क्स ल्याएकै हुनुपर्छ। तपाईँको 75 फुल मार्क्स भएको सब्जेक्टमा तपाईँले 26.25 मार्क्स र तपाईँले 100 फुल मार्क्स भएको सब्जेक्टमा तपाईँले 35 मार्क्स ल्याएकै हुनुपर्छ पास गर्नको लागि। यदि तपाईँले त्योभन्दा कम ल्याउनु भयो भने तपाईँलाई एनजी अर्थात् नन ग्रेडिङमा राखिन्छ। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परिषदले आज रिजल्ट प्रकाशित गर्ने फिक्स गरिसकेको छ भने तपाईँको आजको रिजल्ट भने तपाईँको आज बेलुकासम्ममा आइसक्नेछ। प्राविधिक गडबडी, कुनै पनि टेक्निकल इरर आएन भने तपाईँको आजको रिजल्ट आज बेलुका राति 12 बजेभन्दा अगाडि पब्लिस हुनेछ र तपाईँले आफ्नै मोबाइल फोन र ल्यापटपबाट इजिली रिजल्ट चेक गर्न सक्नुहुनेछ। यो रिजल्ट चेक गर्ने तपाईँलाई विभिन्न तरिकाहरू छन्। तपाईँले आफ्नो मोबाइल फोनमा सुरक्षामा एसएमएस पठाएर पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न एनटिसीको वेबसाइट अथवा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर तपाईँले त्यहाँ आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ लगाएर पनि चेक गर्न सक्नुहुन्छ। तपाईँलाई कसरी चेक गर्ने भनेर जानकारी लिन मन छ भने तपाईँले हाम्रो युट्युब च्यानलमा गएर त्यहाँनिर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले केही दिन अगाडि मात्रै भिडियो पब्लिस गरेको छु रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा। त्यहाँ तपाईँलाई फुल डिस्क्रिप्सन छ रिजल्ट चेक गर्ने तरिकाको। त्यो भिडियो हेरेर तपाईँले इजिली चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट न्युज हो। तपाईँले सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई म यसरी नै एसएलसी, कक्षा 12 र अन्य टेक्नोलोजिकल कुरा सम्बन्धी भिडियो दैनिक रूपमा लिएर आउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। जय नेपाल। सम्पूर्ण एसएलसी दिएर बसिराख्नु भएको विद्यार्थीको लागि धेरै शुभकामना छ र तपाईँले सबैजना भर्सक पास हुनुहोस्, सबैजनाको चाहिँ 35% मार्क्स कटोस्, कोही पनि व्यक्तिहरू चाहिँ नन ग्रेडिङमा नपर्नुहोस्, सबैजनाले 11 पढ्न पाउनुहोस् भन्ने हाम्रो शुभकामना व्यक्त गर्न पनि चाहन्छौँ।